मेन त तिम्रो मोबाइलमा आउँछ नि है।
पर्सिन।
हो पर्सिनु नि केही।
त्यसो भए टुप्पो।
त्यो दुई चारवटा गेडा मात्रै चिराउनु परमेश्वर र परमेश्वर श्री गणेशाय सबै देवी देवताले रक्षण, नागदेवता देवी देवताहरू 33 कोटी देवता सबैले रक्षा गरून्, तिनवटा नाग देवताहरू परमेश्वर।
भयो भयो, अहिले त भएन, भर्खर सिक्नु भएको।
काट्नु।
ग्रुपमा हान्नु न सबैलाई। विमल के भयो?
सेतो अक्षताले छ सकियो।
अब पर्सिदिनु भयो भइहाल्यो।
जुन
ल, दुर्गा माताले रक्षा गर्नु भन्नुहोस्।
श्री गणेशाय नमः, श्री गणेशाय नमः।
भइहाल्यो।
अब के के लगाइदिनु होइन? पहिला त्यसो भएर
म भन्छु।
दिल्लीलाई।
पहिला तपाईँले लाउनु न, आमाको हातमा खालि हातले हुन्न।
पहिला आमाको हातमा,
होइन, तपाईँ लगाउनु हो, आमा हुनुहुन्छ नि त। सही हो, तपाईँले लगाउनु ल, म दिन्छु।
आमाको हात। यो अझ त पुज्न लगाउनु पर्यो।
होइन, पर्दैन त, पर्दैन पर्दैन, हामीले उम्लो मात्रै ल्याएर गर्नु
पर्दैन, त्यो पुज्न पर्दैन, आमाको हात।
अलि धेरै अक्षता लगाइदिनु भन्नु दाइलाई त अरूलाई उम्लो लगाइदिनु।
हो क्या। रातो मात्रै लगाइदिउँ क्या, रातो मात्रै,
होइन, यस्तो होइन भने चाहिँ आमाले लगाएपछि हामीले थप्दैन नि दाइलाई।
रातो मात्रै लगाइदिउँ क्या एउटा उम्लाले।
अब ल लगती आयो, ल लगाउनु त होइन।
ल बाबु, टिका लाउने बेला सुरु भयो। ल दिदीभाइ जोड भाइ, ल दसैँको शुभकामना।
ल ह्याप्पी दसैँ। ल
कपाल।
ल
ल
ल ल ल,
सबैलाई ज्ञान भएका सबै छोरा छोरी
मम्मीलाई एकछिन छोडाइदिनु नि है।
पर्दैन पर्दैन।
भाइ बुहारी सबैलाई है ह्याप्पी दसैँ।
ल ल, छोडिदिनु। अब एकछिन टिका लाउने बेला यता छोडिदिनु त।
ल हेरिरहेको छ त्यसले। ल बाबु, बाबाले टिका लगाइदिनु लाउनु भयो।
ल विजय माताले
तास खेल्न खान के बिचरा।
लागेको
तास खेल्न खान नि हामीले चिच्याएको डिस्टर्ब भइहाल्छ नि।
छोरीलाई अब भए
छोडिदिनु क्या अहिले। अब यो पछि यस्तो मलाई हेडफोन हाल्नुपर्छ। ठ्याक्कै लाउने बेला छोडिदिनु, यहाँ गोरुमा हुन्छ।
अब जमरा होइन।
पाती
यो हुन्न दाइ, एउटा टालै चाहियो।
हो र,
यसले सकिन्न,
कालो
यो हुन्न,
यसले सकिन्न क्या अहिले। ल ठिक छ,
एउटा छोरो छोराको हुन्छ
त्यहाँ अलिकति राख्नु, त्यो
अहिले ठिक छ।
यसलाई सकिन्न, यो यस्तो सकिन्न,
फेरि यसरी राख्नुपर्छ कि औँठा राखिदिने फोटो उताबाट फोटो खिच्यो भने
सकिन्न यस्तो। फोटो हाल्ने भिडियो छ, अब फोटो खिचेर भ्याइदिन्छ।
त्यहाँ
एक मिनट, तपाईँकोबाट फोटो खिच्नु, म
यहाँ राख्ने
त्यो सिधो
मिलाऊ है त। अब नैवेद्य भयो त नि।
भयो। अब टिका लाउनु कि नभए त आँखा
त्यो
अहिले पर्दैन।
चिराउनु।
लास्टमा खाएपछि कान्छालाई
ल कान्छा यता आउनु।
होइन, त्यही बस्नु, केही भएन, टिका लगाएर निस्किनु सबै।
होइन,
होइन तपाईँ
ए
दिदीले हामी पनि आमा लगाइदिनुहुन्छ नि।
पूर्व हो के पूर्व? ए मैले लगाइदिए पनि भयो।
दिदीले पनि लगाइदिनुहुन्छ नि।
हो, म यहाँ बस्छु क्या फोटो
आऊ तिमी पनि।
सँगै बस्नु।
खिच्ने भए त कसले खिच्ने फोटो?
उहाँलाई भिडियो आइछ, त्यसबाट क्लिक गर्नु।
बाबु यता आऊ तिमी, मम्मी आऊ यता आऊ।
ल आऊ बाबु ज्ञानी छन्, छोरो ज्ञानी छन्।
गीतहरू यता सानी आमासँग आऊ त।
हो क्या। ल अब दसैँपछि बेलुकादेखि चल्नुहोस्, दाइको आशीर्वादले, धेरै दसैँको दुर्गा माताको आशीर्वादले।
अब
घरमा केही काम छ, कोही पऱ्यो काम होइन।
ठुलो के काम छ के गरौँ।
ओके, गाना त्यो अरू धेरै चाहिने कि त्यो जमाना मात्रै राख्नु, जमाना मात्रै।
त्यो त फुल देखाउने हो, जमरा लगाइदिए भइहाल्छ, नपुगेकालाई त्यही पुग्छ।
जमाना मात्रै
पुग्छ त हिँड्छ
हुन्छ।
राम्रा भएर त नि राम्रो
अब लगाइदिने
हुन्छ।
दाइले अब पर्नु न, दाइले
त्यसो त
यो थाली अलि राम्रो धुन पुग्ने थियो, भ्याएर देखेर
होइन, भर्खर
त्यो राखेको
भर्खर
त्यो बस्छ जानु मैलो भएको
यो कटिङ भएर हो कि
मैलो बस्छ फुलमा जाँदैन, कटिङ राम्रो हुँदैन कि त्यो। अझ पेपर के सेतो पेपर ल्याएर यहाँ टाँसेर त्यो त नगएका हो त्यो।
हो आलु मैलो लगाएको छैन, त्यसले आउनु हुन्थ्यो नि।
त्यो भन्नु भनेन त त्यत्तिकै बिर्स्यो।
काँटा निकाल्नु।
यो यसमा यसरी अक्षता राख्नु भयो कि
छोरी धेरै ज्ञानी भए, धेरै पढे, दुर्गा माताले धेरै बुद्धि आओस्, बाबा मम्मीले भनेको मान्नु छोरी है,
कसले चाहिँ आलु
त्यो भन्दा घरमा फेरि शुद्ध यो हुँदैन।
ज्ञानी हुनु ल। स्याबा।
बाबु तिमी यो त आउनु पोतेको पोतो।
हो, यहाँ पैसा ल्याएर राख्नु खोइ पैसा।
ए अँ, पैसा हाल्नु नि त्यहाँ, खोइ पैसा पनि त्यस्तो राम्रो ल्याएर राख्नु छ नि।
पैसा त राम्रो।
पैसा
मैले कहाँ ल्याएको छु?
ल है, पैसा टिका भयो।
यहाँ अराइलो
अहिले मम्मी अगाडि फेरि। ल अब त्यसलाई नातिलाई लगाइदिनु।
ल नाति, या बाबु, तिमी लिएर बस।
छैन भयो यस्तो।
ल धेरै ज्ञानी भए, धेरै पढे। ए सिरियल बाबाले भनेको माने, मम्मीले भनेको माने, सानी मामाले भनेको माने। स्याबास स्याबास। ल अझै कति राम्रो भएको। नमस्ते।
ल नमस्ते।
ल
अब बाबुलाई लगाइदिनुहुन्छ, म यस्तो गर्नु,
अन्त
ल आऊ आऊ, तिमीले लगाइदिएन
यो मम्मीको हातबाट पनि छोरीलाई मैले लगाइदिइहाल्नु लाएर म लामो है आमाको हातबाट। आमाको हातबाट मैले
लाउनु त
होइन नि, त्यही राख न म।
लाएर आमाको हातबाट लाएर अम्कियो भन्नु त नि।
दिदीले लगाइदिनु होला नि।
होइन, ल आशीर्वाद दिनु है।
ल कान्छा छोराको धेरै धेरै प्रगति होस्, उत्तर प्रगति होस्, आमाको सेवा धेरै गरोस्।
ल ए तिमीले नि आमासँग ए सबैले त भाउजूले लगाइहाल्नुहुन्छ कि लाउनुहुन्छ कि आमाको लु।
दिदीले लाउनु, दिदी लाउनु न तपाईँ। तपाईँले लाउनु भयो।
हजुर
त्यो आमाको हातबाट लाएर अम्किनु त पहिले अम्किनु
ए
लाउनु पर्दैन।
ल भयो, ल तिमी पनि आऊ।
ल यो बेला अम्किनु के त?
ल ल पैसा।
ए पैसै पैसा।
ल
ल भाग्य भने ल
आज दसैँ हो आमा, टिका लगाइदिनु भएको है। आज दसैँ हो, थाहा छ?
ल ल ल यो
दिदीले हामीलाई लगाइदिनु।
एउटा टावल ल्याउनु पऱ्यो कि बाहिर हात पुछ्ने।
अहिले निकाल्न के घरकालाई मात्रै
कालो छ
टालो नराम्रो
निस्क्यो अरे।
होइन, रुमालै छ नि।
आमालाई त गर्नु हात आयो भने
हात हात गरेर हुन्छ।
मैले अम्किनु
ढाडो दुख्छ मेरो।
बाबु यता आऊ त।
त्यो यो त्यसलाई
श्रेयान आऊ, मम्मी आऊ नि त आऊ।
ल आऊ बाबु, पैसा किन्ने नि, पैसा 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 भएर हिजो मम्मीले के किन्ने अरे?
अनि पैसा
गाली भद्रकाली कपालिनी दुर्गा मा क्षमा गरून् मेरो बाबुलाई, धेरै ठुली भए है।
यो हुन्छ।
भाग्यमानी रोग नलागोस्, नौदुर्गा भगवान्ले रक्षा गरून्, उन्नति प्रगति होस्।
त्यही राख्ने नि हुन्छ। धेरै सजिलो होला। ल बाबुलाई पनि आउनु।
अब अहिलेको टिका लगाइकन आगमको अहिलेको टिका आगमको पर्सन राम्रो होस्, आँटा दुःख दरिद्र नाश होस्, सुस्वास्थ्य राम्रो होस्, सधैँभरि जिन्दगी हाँसी खुसी सुखमय रहन्,
ल यता आउनु, ढोग गर्नुपर्छ मैले त। स्याबास, धेरै पढेँ है। ल नमस्ते भयो।
भाग्यमानी राम्रो होस्, आँटा काम सबै कुराहरू
ए
ल
सबै
नौदुर्गा भगवान्ले रक्षा गरून्,
यहाँ दुईवटा समाउ, दुईवटा।
सधैँभरि शान्ति होस्, नौदुर्गा भगवान्ले रक्षा गरून्।
स्याबास, नाति ठुलो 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 भयो, ठुलो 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 भयो, ठुलो ठुलो भयो। ल
मम्मीको त फर्स्ट।
पैसा तताइदिनुहोस् न,
मैले हाल्नु के हुन्छ?
राख्दैन।
भोलि राखेको थिएँ ल यो तपाईँलाई
भाग्यमानी भयो मेरो छोरी, धेरै पढे, आस रोग नलागोस्, सुस्वास्थ्य राम्रो होस्, दीर्घायु भए, हिँड्दा केस नलागोस्, मुन्दा केस नझरुन्, नौदुर्गा भगवान्ले रक्षा गरून् है। बल बुद्धि शक्ति दिउन्, धन धान्य लक्ष्मीले रक्षा गरून्।
पैसा भनेको ल
टिका फालिसक्यो त।
लाउनु हो कि
बाबु
ल मैले लगाइदिएको
ल
अघि नै दाइले लगाइदिनु भएको त्यो कपडा पनि फालिसक्यो।
मलाई।
ल यहाँ आउनुहोस् टिका।
सुरुको ठाउँमा नि
होइन, यो अब अर्को वर्षबाट एकदम खिचिन्छ सानो
ल भाग्यमानी भयो मेरो बाबु, ठुलो ठुलो भए, धेरै पढे, ज्ञानी भए, टिचरले भनेको मान्ने, रोग नलास, बाबु ज्ञानी भए, केही पनि हल्ला खल्ला नगरे है।
पास भयो।
ल हुन्छ भन न। ए हुन्छ मम्मी। ल मेरो नाम के हो भनिदेऊ।
हो पैसा यो मैले त
ल पछि गर्नु है।
ल
लुगा लिएको खै।
दिलो
के मान्नु भयो, नुहाउन गाह्रो भयो क्या खुट्टा दुख्यो।
केही भएन। अरू बेला कहिले ढोकिन्छ र?
ल भाग्य मान्नु है।
हामीलाई टिका दिनु तपाईँले बिर्सिने बानी।
मलाई हेलो।
ए ल बाँकी माग्नु भयो, ल भयो भयो भयो।
ल छोरी नमस्ते गर। ल्याउ जे गर्ने हो अन्त कसरी हो? यहाँ बस, म ढोग्छु। मिल्दैन सक्दिनँ बाबा।
हजुर।
ए पर्दैन भयो।
एकछिन कहाँ पऱ्यो नि?
ल नमस्ते अरे। ल भाग्य मान्नु
खास भाउजूलाई ढोकाउनु पर्ने के हो खास?
हो
पर्दैन पर्दैन। नमस्कार हो, नमस्कार हो, पर्दैन पर्दैन।
ल ल तिमी बस।
हामीलाई टिका दिनु तिनजनालाई।
के
यहाँ छ यहाँ अगाडि बाबाको पालो टिका लगाइदिनु। ए अहिले खाने कि बसेर, अहिले सँगै बसेर खाऊँ कि।
प्रसाद त झिकेर खाने हो, कहाँ प्रसाद दिनु? मिठाईका केटा लिन आउनु भएका त अलिकति है।
ल
ल है।
काट्नु है त भनेको। तिम्रो पैसा कहाँ राख्ने?
त्यहाँदेखि एउटा झोला दिनु न।
माताले।
यो यहाँ राखेको छु। यो गाडी किन्ने हो है। ल यो तिम्रो हो।
ल छोरो
ल धेरै यो बाबाले यो त्यो मम्मीले।
भाग्य मानी धेरै पढ्ने, नमान्ने, ज्ञानी, पढ्ने बानी
अब
गाडी लाउने।
चाल्ने, पढ्ने बानी धेरै ठुलो हुने, ठुलो हुने है।
ज्ञानी भइसक्यो, प्रगति गर्नु भने। कसको पैसा हो? म त तपाईँलाई
ल राख्छु।
पख न पख न, मैले टिका लगाएर राख्नु। ल ल भाग्य मानी ठुली ठुली हुने मेरो छोरो है।
म त भित्र राखेर लडेर गोजीमा राख।
आँटे बाँकीको सम्पूर्ण पुरोस् मेरो छोरोलाई ठुलो मान्छे हुने है छोरो। ल
बाबुको
ल
ज्ञानी हुन्छ नि त ठुली बानी बाबु त। त्यति त भन्दैन।
खै पैसा दिन, पैसा दिनु,
ए अँ त मैले नै दिनु
पैसा दिने हो?
पैसा दिनु।
प्रसाद दिने हो।
मैले तपाईँलाई हेर्न हेर्दिनँ।
धेरै पैसा
छोरीलाई मैले दिएँ
सुनि भाइले त म तिमीलाई अलिक हुन्छ।
पैसा त तपाईँलाई हामीलाई दिने हो, छोरी मान्छेलाई दिने हो पैसा।
सुन्ने समाउनु त। सुन्ने तिमी लाउने
ल
हेरै दिदीले लाने है पहिला। सुन्नु त हेर न।
खुट्टा पनि जोड्ने नै
ल ल ल भाग्य मानी भयो बच्चाको भगवान्ले रक्षा गरून्।
बानी।
ल छोरो, ल छोरालाई पैसा दिन्छु है। ल ल त्यति भए हुन्छ। ए ल
त्यसले म नि त त्यहाँ नि त।
धेरै पैसा गाडी किन्ने भने चाहिँ बाबुले त
ल टिका फलो लगाइदिनु है अब होइन।
सबैले टिकी लाउने पैसा दिने, तिमीले नमस्ते हाल्ने। नमस्ते हाल्ने आमालाई। स्याबास।
छोरीलाई
अब ज्ञानी भयो।